धन्यवाद। कार्यक्रम सञ्चालक, नगर सचिव, हाम्रा एकदमै महान श्रमदाता प्रेमज्यू। र म चाहिँ अलिकति छुट्टै छुट्टै खालको नै छु जस्तो लाग्छ, किनभने सबैलाई म सम्मान गर्दाखेरि अर्ग्यानिक पाराले नै गरेर आइरहेको छु अहिलेसम्म, तर धेरै त हामी बोलिएको छैन, कहिले कहिले बोल्दाखेरि त्यसरी म सम्मान गर्ने गर्छु। र जति पनि महान श्रमदाताहरू हुनुहुन्छ, मेरो तर्फबाट हजुरहरूलाई दिलदेखि नमन गर्न चाहेँ। जति पनि यहाँ अगाडि मेरो बसिराख्नु भएको महान श्रमदाताज्यूहरू र यहाँ माथि डेस्कमा बसिराख्नु भएको महान श्रमदाताज्यूहरूलाई एकमुष्टमा म ज्ञानु चाम्लिङदेखि दिलदेखि एक मुरी माटो उठाएर नमस्कार गर्न चाहेँ हजुरहरूलाई। र हामी महान श्रमदाताहरू हो, खासै हामी यसरी डेस्कमा आएर बोल्न हामीलाई आउँदैन। हामीले राजनीति के हो हामी बुझेका छैनौँ र हामीले बोल्नुपर्ने के हो हामीले भनौँ न यो डेस्कमा आएर त्यो पनि बुझेका छैनौँ। तर यथार्थ देखेको कुरो र भएको कुरो र हामीले गर्नुपर्ने के हो भन्ने कुरोहरू चाहिँ म अलिकति मैले जानेको चाहिँ म प्रस्ताउन चाहेँ। र हामी हिजोदेखि डे वानदेखि कसले हामीलाई यो ठाउँमा ल्याउनु भयो, के को लागि ल्याउनु भयो र कसरी हामी यहाँ छौँ भन्ने कुरो अलिकति म केही मैले जानेको कुरो म प्रस्ताउँछु। किनभने म खासै डेस्कमा आएर लेखेर बोल्नुपर्ने अनि के के भन्नुपर्ने मलाई त्यो खासै आउँदैन। त्यसो हुनाले मैले के भन्न चाहेँ भनेदेखि हिजो धरान के थियो अनि धरान के भइसक्यो र हाम्रो महान श्रमदाता, हाम्रो लिडर, पूर्व मेयर हाल माननीयज्यू सदैव हर्कराज साम्पाङज्यूले हामीलाई यो ठाउँमा चिनाउनु भएको के को लागि र यसरी हामीलाई एकजुट बनाउनु भएको के को लागि भन्ने कुरोहरू तपाईँहरूलाई पनि थाहा छ र मलाई पनि थाहा छ। डे वानदेखि हामीले पक्वा एसडिएस र गार्डनदेखि हामीले काम गर्दै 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 आएर चाहिँ आज हामीलाई यो ठाउँमा कसले ल्याउनु भयो त, किन चिनियो त र हामी कहिलेसम्म यहाँ अब चिनिएर बस्नुपर्ने हो त भन्दै गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखि जतिखेर तपाईँहरू र हामी चिनजान भइयो, सदैव पूर्व मेयर हर्कराज साम्पाङज्यूले हामीलाई किन जुटाउनु भयो र हामी कहिले पनि छुट्नुहुन्न र कहिले पनि फुट्नुहुन्न भन्न चाहन्छु म चाहिँ। जुन दिनदेखि हामी चिनियो त्यस दिनदेखि हामी एउटा फ्यामिली भएको छौँ। एउटा फ्यामिली हामी के को लागि भयौँ त? देश र जनता र आउने पिँढीहरूको लागि हामी काम गर्नको लागि हामी यो ठाउँमा आएको छौँ र एकजुट बनाउनु भएको छ। र हाम्रो लिडर कस्तो हुनुहुन्छ त? अहिले उहाँ धेरै चर्चामा पनि आइराख्नु भएको छ, सायद उहाँले त्यो ठाउँमा पुगेपछि बोल्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ हाम्रो राज्यको चौथो अङ्ग मिडिया सरहरू भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि कहिलेसम्म चाहिँ यो जनताहरू हामी रगत पक्ष भएर चाहिँ होइन एक दुस्रामा पुलिसको लट्ठी खाएर, एक दुस्रामा जनताको ढुङ्गा पुलिसले खाएर कहिलेसम्म चाहिँ बस्नुपर्ने? आखिर नयाँ सरकार आउँदा पनि त्यही नै देखियो त। हाम्रो माटोलाई चिन्नु भएको भएदेखि धेरैले चिन्नु भएको छ, तर कतिले चिन्नु भएको छैन। नचिन्नु भएको कारणले गर्दाखेरि आज हामी सिर्फ 7वटा सिट मात्रै लिएर गइयो। यदि हाम्रो 2/3 मात्रै नभए र पनि हाम्रो सरकार पुगेको भएदेखि सायद आज रगत बग्दैन थियो होला, पछुताउनु पर्दैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो कमान्डर नै एकदमै हाम्रो धरानमा यत्रो हामी जुटेको छौँ, यत्रो धेरै जुटेको छौँ, लगभग लगभग तपाईँ चाहिँ 1.5 लाख, 1.5 लाख होइन, तपाईँ चाहिँ 1 लाख चाहिँ तपाईँको चाहिँ हाम्रो कोका भाग दुईको कन्सर्टमा मान्छे भेला भएको थियो। पहिला तपाईँ चाहिँ 10जना धरानमा भेला हुँदा पनि त्यहाँ झगडा हुन्थ्यो भनेदेखि 1 लाख हुँदाखेरि पनि तपाईँको त्यहाँ कहिले पनि ततमम भएन। भनेदेखि कमान्डरको हातमा हुन्छ सबै कुरो। कमान्डर घरमा बाउ आमा सही हुनुहुन्छ भनेदेखि छोराछोरी कहिले पनि झगडा गर्दैन। त्यसो हुनाले हाम्रो कमान्डर चाहिँ एकदम सही भएको कारणले गर्दाखेरि त्यो ठाउँमा झगडा भएन र धरानमा अहिले झगडा हुँदैन, भएको पनि छैन। र मैले भन्नु खोजेको के भनेदेखि अहिले नयाँ सरकार पुग्नु भएको छ, फेरि पनि तपाईँको चाहिँ त्यहाँ दिदीबहिनीको लुछालुछ, तपाईँको खुन पक्ष भएर चाहिँ तपाईँको हस्पिटलमा सबै एडमिट भएको देख्छु म, होइन? त्यस्तो किन भइरहेछ त? लिडरको कमी कमजोरले हो नि त।
हिजोको दिनमा आज मलाई माया लाग्छ, जो हाम्रो पूर्व प्रधानमन्त्रीज्यू त्यो उमेरमा हातकडी लाएर जाँदै गर्दाखेरि मेरो पनि आँसु झऱ्यो, तर उहाँले हिजो गल्ती गर्नुभएको कारणले हो नि त। तर हिजोको दिनमा उहाँले गल्ती गरिसक्नु भएको थियो, गल्ती गरे पनि तपाईँको चाहिँ अब बितेको कुरालाई पर राखेर कानुनी कारवाही त अब भोलि हुन्थ्यो नि होला, जनता र देशको लागि काम गर्न सुरु गर्नुपर्ने हो नि त। तर जनता र देशको माया त छैन जस्तो लाग्छ यहाँ त। तपाईँको बदलाको भावना मात्रै लिएर त भोलि त हामी जनताले जहिले पनि अब त्यही नै खेपिराख्नुपर्ने। र मलाई त घरिघरि दुःख पनि लाग्छ, हामी आज मलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ त भन्दाखेरि मैले ठुल्ठुलो ढुङ्गा बोक्दै गर्दा, तपाईँले ठुल्ठुलो ढुङ्गा बोक्दै गर्दाखेरि हामी चिन्जान भएको हो नि त, होइन? त्यसो हुनाले तपाईँ चाहिँ हामीले चाहिँ देश बनाउन लागि जहिले जिउ दुखाएर होइन, काँध पिल्छाएर पाइप तान्दाखेरि तपाईँको हाम्रो ज्यानै गयो होइन। अहिले पनि म सम्झिने गर्छु, दुःख लाग्छ आफ्नै साथीहरू त्यसरी भनौँ न हामीले बिछोडेर जाँदाखेरि होइन। जनता र देशको लागि त माया गरेर त्यो ठाउँमा पुग्नु भएको होइन रहेछ नि त जस्तो लाग्छ कि। किनकि स्टार्टिङमै तपाईँको बदलाको भावनाले, प्रतिशोधको भावनाले तपाईँ चाहिँ काम गर्नु सुरु गरेपछि जनता र देशको लागि चाहिँ कहिले काम गर्ने त? हाम्रो सदैव पूर्व मेयर हर्कराज साम्पाङज्यूले जतिखेर जित्नुभयो, जित्ने बित्तिकै उहाँले भन्नुभयो जति पनि तपाईँ चाहिँ हाम्रो धरानमा मेयर पदमा उठ्नुभएको थियो, आज मैले मात्रै जितेको होइन, सबैले जितेको भनेर तपाईँको 3 दिनदेखि पक्वादेखि काम गर्न सुरु गर्नुभयो। नेता भनेको त्यस्तो हुनुपर्छ होला नि त। उहाँको बोलीलाई हेर्ने होइन नि त हामीले। बोलीले त तपाईँ चाहिँ जसले गल्ती गर्नुभएको छ, जसले भ्रष्टाचार गर्नुभएको छ, उहाँलाई मात्रै तपाईँ चाहिँ असर छ, हामीलाई त असर छैन नि त। असर नहुनेले तपाईँ चाहिँ ढुङ्गेको तपाईँ चाहिँ आरोप लागेको छ होइन, एउटा तपाईँको चाहिँ झोलेको आरोप लाग्छ। हामी बिहान बेलुका बिहानदेखि हाम्रो दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, बिचरा नानीहरूलाई कसरी तपाईँको एउटा कन्भिन्स गरेर हिँड्नुभएको होला, सुँगुर कुखुरा कसरी तपाईँ चाहिँ घरमा छोडेर हिँड्नुभएको होला, दिनरात तपाईँ चाहिँ काममा हिँडिराख्नु भएको छ, फेरि पनि तपाईँको चाहिँ हर्केको झोले भनेर एउटा ट्याग लागेको छ। भनेपछि तपाईँहरूले आउने पिँढीहरूलाई के गर्नु होला त? त्यस्तो खालको अपशब्द बोल्नु हुनेहरूले नानीहरूलाई के तपाईँको संस्कार सिकाउनु होला त? त्यसो हुनाले तपाईँ चाहिँ हामी सबैजना जसरी हाम्रो सधैँ पूर्व मेरो हर्कराज साम्पाङज्यूले हामीलाई एक बनाएर, एकजुट बनाएर, एउटा मन बनाएर अगाडि बढाउनु भएको छ, त्यसरी नै अरू लिडरसिपहरूले पनि त्यसरी नै काम गर्नु होला भन्न चाहन्छु म। किनकि हुन त मैले भनेको कुरो तपाईँहरूसँग पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा मानवताको हैसियतले, एउटा तपाईँको लिडरको हैसियतले तपाईँहरू जसरी त्यो ठाउँमा पुग्नु भएको छ, जनता र देशलाई माया गर्नुभयो भनेदेखि सायद आउने पिँढीहरू विदेशमा गएर बक्समा प्याक भएर आउनु पर्दैन होला होइन, र अरूको लात खाँदै विदेशमा गाली खानु पर्दैन होला। अहिले हाम्रो धरानमा हेर्नुहोस्, हामीले कति धेरै काम गरेको छौँ, गर्व लाग्छ। 50-60 जनाले तपाईँको चाहिँ खाडीमा गएर खाडी मुलुकमा काम गर्नुपर्ने व्यक्तित्वहरूले यतिखेर धरानमै आफ्नो सिटो पिठो आफ्नो परिवारसँग बसेर एक बारको जिन्दगी कमसेकम बिताउनु पाएछ। हाम्रो जिन्दगी फेरि आउँछ त? आउँदैन नि। आजको दिन भोलि आउँदैन, यो जिन्दगी फेरि आउँदैन। त्यसो हुनाले हामी मिलेर जानु नि राम्रो होला नि त। र म त्यही भन्न चाहन्छु, म कहिले पनि दुश्मनी कमाउन अथवा कसैसँग नराम्रो हुन चाहन्न र अहिलेसम्म भएको पनि छैन, नहौँ पनि हामी। र अघि नै मैले भने, जुन दिन हाम्रो परिचय भयो, जबसम्म हाम्रो दुई पल सास रहन्छ तबसम्म हाम्रो यसरी नै एकबद्धता हातेमालो भएर हामी कुनै पनि ठाउँमा छौँ, धरान एरियाको जुनै पनि ठाउँमा छौँ, हामी एकबद्धता भएर जहिले पनि अगाडि बढ्नुपर्छ र आउने दिनमा पनि यसरी नै बाँचिन्जेलसम्म हामी अगाडि बढ्नुपर्छ। कसैसँग तितो मिठो तितो नमिठो चाहिँ नहौँ होइन भन्न चाहन्छु म। र आजको हाम्रो परिचय कार्यक्रम थियो, यो परिचय कार्यक्रममा सबैले यहाँ बोल्नु पाउनु हुन्न होला समयको अभावले गर्दाखेरि। र म चाहिँ ज्ञानु चाम्लिङ, धरान 11 मङ्गलबारे चौक, मेरो पृष्ठभूमि खोटाङ दिक्तेल नेर्पा हो र हाल धरानमा छु। र धरानमा श्रमदान गर्दै आउँदाखेरि धेरैसँग परिचय हुन अथवा चिनजान हुने अवसर पायो, खुसी छु। यो सबैभन्दा ठुलो then हाम्रो पूर्व मेयर हर्कराज साम्पाङज्यूको हो। उहाँले गर्दाखेरि आज हामी यो ठाउँमा सबैजना एउटा चिनजान भएर हातेमालो गरेर काम गर्न अगाडि बढिरहेछौँ र आउने दिनहरूमा अझै हामीले यसरी बढाएर जाउँ होइन भन्न चाहन्छु। र लास्टमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो माननीयज्यू हुँदाखेरि चाहिँ अब अलिक धेरै धेरै नै हाम्रो क्राउड हुन्छ र माननीयज्यू हुनुहुन्न भनेदेखि अलिक कम्ती कम्ती नै हामी उपस्थित हुन्छौँ। हाम्रो यो मिडिया मार्फत जो जसले मलाई हेर्नुहुँदैछ, हामी सबैजना माननीय भइसकेको, हर्क साम्पाङ भइसकेको हामी। किनभनेदेखि हर्क साम्पाङ कसरी भइयो भनेदेखि उहाँ भनेको एउटा हाम्रो then हो, उहाँ भनेको हाम्रो लिडर हो। लिडरले हामीलाई तपाईँजना काम गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरू जहिले पनि आफ्नो ठाउँको विकास गर्नुपर्छ। हामीले धरान विकास गर्नु भनेको देश विकास गर्नु हो। त्यसो हुनाले हामी सबैजना हर्क साम्पाङज्यू भइसकेको हुनाले कुनै पनि ठाउँमा आज त हाम्रो परिचय कार्यक्रममा अब त्यति उपस्थित भइएन, तर आउने दिनमा हाम्रो अब अझै पनि ज्येष्ठ नागरिकमा धेरै छ हामीले फिनिसिङ हान्नको लागि, त्यो ठाउँमा सबैजना नै हर्क साम्पाङज्यू भएर आइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु मेरो तर्फबाट। र म के भन्न चाहन्छु भने हामी कसरी काम गर्दैछौँ, के गरेर काम गर्दैछौँ, मूल्याङ्कन जनता र देशमा जति पनि छरिएका हाम्रो नेपाली र बाहिर जति पनि छरिएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई मूल्याङ्कन गरिहाल्नुहुन्छ। म को हो र मैले के गरेको छु, मैले ठुलो ढुङ्गा बोके बोकेन, श्रमदानमा मैले के गरेँ र अहिले मैले के गर्दैछु होइन भन्नु हामीले आवश्यक छैन होला। हजुरहरूले मूल्याङ्कन गरि नै राख्नु भएको छ र देशमा छरिएका अथवा देश विदेशमा छरिएका हाम्रा नेपाली भाषीहरूले हामीलाई मूल्याङ्कन गर्नु नै हुनेछ होइन। र आउने दिनमा हामी अझै पनि राम्रो काम गरेर जाउँ। यो हाम्रो श्रमदानलाई चाहिँ निरन्तरता दिनुपर्छ। जस्तो कि हाम्रो कल्चर लिम्बू, राई, छेत्री, बाहुनको हाम्रो कल्चर हुन्छ नि, त्यो कल्चरलाई हामीले जहिले पनि निरन्तरता दिन्छौँ नि, त्यसरी नै हामीले यो श्रमदानलाई निरन्तरता दिनुपर्छ। जस्तो कि हाम्रो राईको, म राई भएकोले गर्दाखेरि साकेला होइन, लिम्बूको अब के हुन्छ त्यो अलिक मलाई थाहा भएन होइन, छेत्री बाहुनको तपाईँको दिवाली हरेक सालमा तपाईँ चाहिँ निरन्तरता दिइराखेको हुन्छ नि। तर हामीले चाहिँ हर शनिबारलाई आउने दिनहरूमा आउने पिँढीहरूलाई हामीले यो हस्तान्तरण गरेर जानुपर्छ। निरन्तरता चाहिँ हामीले श्रमदानलाई दिनुपर्छ। श्रमदानबाट विकास हुने हो। उदाहरण हामीले धेरै ठाउँमा गरिसकेका छौँ। अब फुलन्देको आमा हाम्रो उमेश भाइ भन्ने चिन्नुहुन्छ सबैले नै, उहाँको घर र मेरो घरको अगाडि अब पिच पनि हुँदैछ, कालो पत्री हुँदैछ। त्यो मैले एउटा उदाहरणको लागि डेमोन्स्ट्रेसन दिएको, मैले सबै ठाउँमा त्यसरी नै गरौँ भनेर मैले सबै ठाउँमा गर्नुहुन्छ भनेदेखि हाम्रो श्रमदाताहरू, महान श्रमदाताहरूको जहिले पनि जागर हुनेछ र मेरो पनि हुनेछ। र त्यति भन्दै म बिदा चाहन्छु, किनभने हामी धेरै बोल्दैनौँ, कम्ती बोल्छौँ भन्ने छ र पनि मैले 5 मिनट लिएँ होला, माफ गर्नु होला। हस्, यति बोल्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।